Hey guys, what's up, स्वागत छ तपाईँलाई। लाग्छ तपाईँ कहिले नेपाल फर्किनुहुन्छ होला?
लाग्छ मलाई।
लाइक घुम्नलाई होइन कि पर्मानेन्टली बस्नलाई?
पर्मानेन्टली लाग्छ।
किन त्यस्तो?
अब होइन, किन लाग्छ?
किन लाग्छ?
अनि मलाई चाहिँ अब धेरै भयो नि त बसेको, विदेश बसेको धेरै भयो होइन। अनि अब मलाई चाहिँ भित्र मनदेखि अहिले पनि कुनै न कुनै बेला त म नेपाल फर्किन्छु भन्ने चाहिँ मेरो मनमा चाहिँ छ।
अब देशको धेरै माया लाग्छ भनेपछि?
लाग्छ, साँच्चीकै लाग्छ, त्यसमा चाहिँ नो डाउट। भित्र जस्तै जेसुकै भए पनि आफ्नो देश भने आफ्नै देश हो, मलाई माया चाहिँ लाग्छ देशको।
तपाईँ एउटा क्वेसन, तपाईँ कहिले सोच्नुहुन्छ तपाईँ नेपाल फर्किनु भएको पर्मानेन्टली? यो प्र्याक्टिकल कुरा गर्दाखेरि।
रिटायर हुँदा फर्किन्छु कि जस्तो लाग्छ, तर हेल्थ केयर हेर्दाखेरि बुढाबुढी हुँदा झन् धेरै झन् गाह्रो छ नेपालमा।
झन् गाह्रो छ नेपालमा, यहाँको सेक्युरिटी राम्रो छ, एक्ज्याक्टली।
यहाँ चाहिँ सेक्योर छ, अनि लाइफ लङ काम गरेर यहाँ ट्याक्स तिरिसक्यो, अब यहाँको पेन्सन खान पर्यो नि।
हो, सही हो।
मेरो त पेन्सन आउँछ, म त यहीँ बस्छु होला।
एक्ज्याक्टली। पेन्सन आउँछ। तपाईँ कहिले सोच्नुहुन्छ नेपाल पर्मानेन्टली गएर बसेको? अब
पर्मानेन्ट त अब बुढो भइसक्यौँ भाइ, कति वर्ष हो र बाँकी नै कति छ र थाहा छैन। पर्मानेन्ट त यहीँ भइयो। नेपाल त जाउँला जान त बुढेसकालमा, तर कति गइन्छ थाहा छैन।
यहीँ हुनुभयो। अहिले धेरै मान्छे नेपालबाट क्यानाडा आइरहेको छन्, त्यसको रिजन के होला?
अब सायद त्यसको रिजन त नेपालमा अब बस्न नसक्ने अवस्था भएरै होला।
यस,
त्यो त हामीले आजभन्दा 30 वर्ष अगाडि नै सोचेको कुरा हो।
सही हो।
अब अहिले अरू मान्छेले सोच्नु स्वाभाविकै हो, अगुवाई त हामीले गरेको हो।
तपाईँलाई लाग्छ कि तपाईँ अब नेपाल पर्मानेन्टली बस्नलाई फर्किनुहुन्छ अथवा जब सेक्युरिटी यहीँ राम्रो भएर यहीँ बस्नुहुन्छ?
म आउँदाखेरिको एम चाहिँ म चाहिँ खास पाइलट ट्रेनिङ गराउन आएको हो।
राइट।
अब अहिले मैले एयरक्राफ्ट मेन्टेनेन्स सकेँ, अब यो मेन्टेनेन्सको चाहिँ लाइसेन्स निकालेर 2-3 वर्षमा फ्लाइट ट्रेनिङ गरेर फर्किन्छु भन्ने पनि छ होइन। अब प्लान त्यो हो, अब हेर्दै जाउँ के हुन्छ।
प्लान, त्यो प्लान फर्किने प्लान हो, तर अब यहीँ राम्रो अवसर भयो भने चाहिँ जे नि हुनसक्छ।
अब प्लान अब फर्किने प्लान हो, अब फ्लाइट ट्रेनिङ गरेर फर्किन्छु भनेर आएको आउनु चाहिँ आउने बेलामा त्यसमा एकदम
राइट। तर देशको माया त छ होइन, त्यसमा सबैलाई हुन्छ होइन, तर अब फाइनेन्सियल कुरा त यताउता मिलाउनको लागि हामी बसिरहन्छौँ।
त्यही त।
त्यही हो। तपाईँ अब के नेपाल फर्किनुहुन्छ होला त पर्मानेन्टली? प्र्याक्टिकल कुरा गर्दाखेरि मान्छेहरू यहाँ सेटल भइसकेको छ,
त्यो प्र्याक्टिकल कुरा गर्दाखेरि यस्तो हुन्छ, अब अहिले अब ऊर्जा छ हामीसँग, केही गरौँ भन्ने छ र अहिले अब अपर्च्युनिटी पाइ पनि राखिएको छ होइन। अपर्च्युनिटी पाउन्जेल यहाँ काम गरुन्जेल हामीले गरिरहेका छौँ। त्यो भन्दै मात्रै नेपालसँग कम्प्लिटली हामीले कट अफ भएको छैनौँ हामी होइन। हामी नेपालमा पनि टच छौँ, नेपालमा पनि गर्नुपर्ने योगदान हामीले गरिरहेका छौँ। त्यस कारणले चाहिँ हामी त्यो भन्दै गर्दा मान्छे मात्र यहाँ छ, मन तन सबै उतातिर छ होइन। हामीले दिनुपर्ने समय दिइरहेका छौँ। मैले त यहीँबाट नेपालमा काम पनि गरिरहेको छु होइन। त्यस कारणले हुन्छ। र अब लङ टर्मको कुरा गर्दाखेरि चाहिँ नेपाल फर्किने प्लान छ। मेरो मात्र होइन, सायद यहाँ सबैजना बसेको नेपालीहरूको धेरैको प्लान छ, त्यस कारण फर्किन्छौँ भन्ने छ।
धेरैको प्लान छ हाम्रो फर्किन्छौँ। त्यस तपाईँलाई क्वेसन, तपाईँ नेपाल फर्किनुहुन्छ कि हुन्न?
म डेफिनेटली फर्किन्छु, किनभने अन्तमा लाइफ भनेको एउटा पारिवारिक, एउटा कल्चरल लाइफ भनेको त्यही नै हो। अब यहाँ चाहिँ अब अलिकति जस्ट अहिले कर्मभूमिको रूपमा चाहिँ आएको छु र राम्रै भइरहेको छ र यस्तै किसिमको अपर्च्युनिटी नेपालमा भयो भने म फर्किन्छु।
राइट। सो दाइ यसो भनिदिनुहोस् के छ यहाँ, के हुँदैछ?
यस्तो रमाइलो भइरहेछ यो त। आजको मौसम पनि अच्छा छ होइन, गजब छ।
अच्छा छ। के भयो यो?
यो बार्बिक्यू गर्ने अब हाम्रो बार्बिक्यू प्रोफेसनल बार्बिक्यू सेफ हो हाम्रो।
बार्बिक्यू गर्दैछौँ हामीले, हाम्रो दाइ हुनुहुन्छ सौरभ दाइ सेफ होइन।
हामीले नेपालबाट झिकेको हो यो मान्छेलाई।
बोलाएको बोलाएको रे, सुन्नु, हलुवा आएछ, खाना आउनु, हलुवा हलुवा भन्दैछ त।
ओ my God, यो गाइज यस्तो राम्रो चल्दैछ यहाँ चाहिँ बार्बिक्यू मास्टर। एउटा रेस्टुरेन्ट खोल्नु पर्छ क्या दाइ हजुरले,
खोलौँ न, खोलौँ खोलौँ खोलौँ, मिलेर खोलौँ।
होइन? एउटा रेस्टुरेन्ट खोल्नु पऱ्यो क्या दाइले, हजुरलाई कम्पिटिसन चाहिएन।
हामीसँग हलुवा आइपुगेको छ, गाजरको हलुवा आएको छ।
हलुवा आइपुग्यो। My God,
कृपया तपाईँहरूलाई
स्वागत छ अध्यक्ष तपाईँले। तपाईँको शुभ नाम?
मेरो दिपा छामी भाइको।
दीपक सामी। मेरो नाम रूपक पोखरेल।
ओके भाइ, ल रूपक पोखरेल।
हजुर, स्वागत छ दाइ तपाईँलाई। कस्तो लाग्दैछ यहाँ?
एकदम रमाइलो।
रमाइलो छ।
मेरो नाम सल्यान भट्टराई।
हजुर, सल्यान भट्टराई, एनक्यूको सचिव,
मेरो नाम सल्यान भट्टराई, एनक्यूको सचिव, उहाँ दिपक सामी एनक्यूको अध्यक्ष,
दिपा छामी। म चाहिँ अब भाइहरूलाई भेटेर खुसी लाग्यो होइन,
अध्यक्ष। ओ my God. हजुर,
अनि म सरोज गौतम, म एनक्यूको ट्रेजरर, कोषाध्यक्ष।
सायद पहिलोचोटि भेट भएको हो।
कोषाध्यक्ष। तिमी को? तिमी को भन्दै हो?
म चाहिँ आयुष कुमार दास, म चाहिँ पहिलोचोटि आएको यहाँ।
पहिलोचोटि।
रमाइलो छ, रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ। हामी लाइभमा छौँ, अब यो पछि युट्युबमा आउँछ।
लाइभमा छैन होला, हामी भिडियो ब्लगमा आउँछौँ, पछि हाल्छौँ।
ए
यस दाइ, thank you दाइ।
ओ my God,
कस्तो रमाइलो छ। फर्स्ट टाइम यति धेरै नेपाली देखेको दाइ मैले।
हजुर नमस्ते नमस्ते, हो र?
अचम्म लागिसक्यो यति धेरै नेपाली के छन् भनेर।
समीक्षा यतै थियो भर्खर, यतै थियो।